Hello everyone, नमस्ते। तपाईँलाई आज म यसो shopping गर्न जाँदैछु। त्यो यसको चाहिँ अब यसो बाहिरको दृश्य देखाउँछु भ्लगहरू। आजको भ्लगमा तपाईँलाई देखाउँदैछु है। Guys, कहाँबाट हुन्छ, कस्तो हुन्छ है सबैलाई। आज चाहिँ म होइन shopping गर्न जाँदैछु। आज सपिङको भ्लगहरू देखाउँदैछु। ल guys, okay. केटाहरू चाहिँ अब यो छुट्टीको बेला टट्ट हुक्का तानिरहेछ हाम्रो गाइजहरू है। कसले ल्याएको केटा हो? कहाँनिर ल्याएको Durga?
टाढो गरेर यतापट्टि गरेर।
है।
चिन्ता छैन।
ल ओइ, म आउँछु कि तपाईँ dance बनाउनु, dance video बनाउनुपर्छ ल। म सिकाउँछु नि, tension नगर ल Anil.
चाँडै आउनु न, अँध्यारोमा राम्रो आउँदैन।
होइन, ऊ गरेर आउँछु के अरे, shopping गरेर आउँछु। ल ल गाइजहरू, enjoy गर्दै गर है केटा हो। Shopping गरेर आउँछौँ हामी है। मेरो हारेको आइरहेछ साला, थोरै भए कम हाल्छु भनेर। यो चाहिँ मेरो साथी हो है, room partner हो है। ऊ चाहिँ OT गर्नु गएन साला, म चाहिँ OT गरेर आएको, सुत्नै दिएन। Shopping गर्नु जाउँ कि जाउँ भन मासरा। ल ठिक छ। ए कुकुरहरू हेर्ने, कुकुरहरू कराएको। ल ल हिँड्द भने हिँडेको है। Guys, आज चाहिँ साला हिँडाइ छैन मलाई।
के खानु पऱ्यो।
भोलि बिहानदेखि फेरि duty छ guys है, त्यही कारणले अब भोलि shopping गर्ने कुरा भएन, फेरि बेलुका खानालाई ल्याउनु पऱ्यो होइन, फेरि त्यो कारणले अब जानै पऱ्यो। गलेर आएको चाहिँ एकछिन ढल्केको, ल्याङ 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 गरेर लु हिँड यसलाई भनेर अनि हिँड्यो है साथीहरू guys. ल अनि साथी, अनि Portugal जाने होइन हामी?
जाने जाने नि त।
ए अब सबैको चाहिँ अब योजना Portugal छ है।
हो,
फेरि कसैले फेरि माल्टा पनि जाने भन्छ, कहिले साथीहरू कोही Norway जाने भन्ने कुरा गर्छन् है, कोही France Army मा जाने भन्ने कुरा गर्छन्।
मेरो सपना माल्टा म चाहिँ America जानु भनेको। खासमा चाहिँ म जाने भनेको America हो होइन।
अब मेरो चाहिँ सपना भनेको America हो guys है। अब America कसरी जाने भन्ने कुरो चाहिँ अब planning बनाउनुपर्छ। Planning बनाइरहेछ already. तँलाई कस्तो लाग्यो Romania अनि भन त?
ठिकै छ, freedom छ होइन, कसैको दबाब छैन, केही छैन, राम्रै छ।
ठिकै छ अरे। ल राम्रै छ होइन। ल guys, मेरो साथीलाई पनि अब Romania राम्रै लाग्यो अरे है।
सब के अरे काम चाहिँ गर्नै पऱ्यो, duty त गर्नै पऱ्यो, जहाँ पनि नेपालमा होस् जतासुकै जुनसुकै वर्ल्डको जुनसुकै देशमा गए पनि काम चाहिँ गर्नै पऱ्यो। काम गर्ने आफ्नो टाइममा अब duty जाने आउने त्यस्तै हो, regular अब त्यही routine बसेछ। रमाइलो छ भनौँ समग्रमा चाहिँ रमाइलो छ।
जस मैले आफ्नो चाहिँ राय दिँदाखेरि चाहिँ एकदमै यहाँ चाहिँ सबैले तपाईँ काम गर्दाखेरि तपाईँहरूले कामको respect सँगसँगै है friendly व्यवहार गर्ने, सबै जोसँग पनि तपाईँ बोल्न सक्नुहुन्छ easily, सबै बोल्छन्, हाँस्छन्, जिस्किन्छ, हाँस्छन्।
यो व्यवहार चाहिँ मलाई साह्रै मन पऱ्यो कि यहाँको।
के यो त पर होइन,
उताबाट जाँदा नि हुन्छ।
Road चाहिँ छैन मास। अनि यहाँ चाहिँ सबैजना चाहिँ frankly क्या, सबैजना frankly हाँस्छन्, खेल्छन्, जिस्किन्छन् है, जिस्काउँछन्, आएर चल्छन्।
friendly.
मतलब काम गरेको महसुस हुँदैन साँच्चै भन्नुपर्दाखेरि, समय बितेको महसुस हुँदैन।
म चाहिँ ठुलो पोस्टमा छु, उनीहरू चाहिँ तलको अब labour हुन् भन्ने खालको त्यो खालको कोही छैन कि। समान रूपमा जोसुकै होस् ABCD समान रूपको व्यवहार, एउटा respect, बोल्ने तरिका, शैली, मानिससँग गर्ने व्यवहार होइन, त्यो चाहिँ मलाई A1 लाग्यो यहाँको। अब जस्तै कि अब
अनि 8 वर्ष, 10 वर्ष, 15 वर्ष भएकोहरू पनि है हामीलाई चाहिँ respect गरेर बोल्ने।
अब अलिकति हामी चाहिँ अब अरू देशको मान्छे हौँ होइन, भए पनि अब हुन्छ नि तिमीहरू अरू देशको नभए नि हामी अब एउटा साथी भएर काम गर्नुपर्छ, एउटा team भएर काम गर्नुपर्छ, एउटा target दिएको हुन्छ, त्यो target पुरा गरेपछि राम्रो हुन्छ भन्ने कुरा मजाले सल्लाह सुझाव दिन्छन्। राम्रै छन् यहाँको मान्छेहरू, जस respect, मान्छेले respect नै ठुलो कुरो हो कि।
अनि सन्तुष्टि त्यसैमा छ सबैभन्दा होइन त।
Respect नै सन्तुष्टि।
त्यस्तो केही छैन, आफ्नो target पुरा गर्ने हो बस।
ल्याङ ल्याङ गर्दा यो किन भएन, यो खोइ गरेको त्यो गरेको, त्यस्तो केही छैन है। So guys
सब्जीहरू किन्नुपर्छ, चामलहरू किन्नुपर्छ, दाल भुटन सुटन
आज हामी shopping गर्दैछौँ है। यसले के के किन्छ है, म चाहिँ अब खाने म त्यो बनाउँछ यही हो होइन। अब म चाहिँ फेरि धन्दा गर्ने हो क्या पुरा, मेरो काम भनेको चाहिँ डेक्ची driver हो है।
डेक्ची driver होइन,
मैले बनायो भने केटाहरू चाहिँ डढायो भन्छ, मिठो भएन भन्छ, लु बना तिमीहरू आफै भनेर साथीले बनाउँछ। Okay,
के भन्छ नि घरको
अस्ति यहीँनिर होइन 50 लगाइ। अब यो बुथमा चाहिँ अब recharge गर्ने booth हो यो। तपाईँहरूले चाहिँ अब ध्यान दिनु होला, यहाँ recharge गर्दाखेरि चाहिँ अलिक बढी पैसा हाल्नुभयो भने ननिक्लिने सम्भावना हुन्छ। अस्ति भर्खर एउटा साथीले चाहिँ recharge गर्दाखेरि 50 लियो हालेको थियो, तर return ल्याउनु सकेन। So please है, be careful.